विद्यालय शिक्षा चाहिँ स्थानीय तहले हेर्नुपर्छ, प्रदेश अथवा सङ्घले, तपाईँलाई के लाग्छ?
सामान्यतया व्यवस्थापनको सिद्धान्तले के भन्छ भने जति अकाउन्टेबिलिटी चाहिँ तल्लो तहमा गयो अथवा त्यो लेयर्स अफ अकाउन्टेबिलिटी सानो भयो त्यसले अकाउन्टेबिलिटीलाई वृद्धि गर्छ भन्छ। अकाउन्टेबिलिटी हाइरार्की एकदमै ठुलो भयो भने त्यसले त्यहाँ अकाउन्टेबिलिटी सृजना गर्न गाह्रो हुन्छ भन्छ। त्यो दृष्टिकोणबाट हेर्दाखेरि व्यक्तिगत रूपमा मैले भन्नुपर्दाखेरि चाहिँ स्थानीय तहमा जाँदाखेरि बेटर अकाउन्टेबिलिटी हुनसक्छ भन्ने मान्यता त्यो व्यवस्थापनको सिद्धान्तले पनि भन्छ। त्यसमाथि पनि हाम्रो त अब संविधानको व्यवस्थाको कारणले पनि यो अहिले चाहिँ स्थानीय शिक्षा यो जुन तहको सबै अधिकार शिक्षा एकल अधिकारमा गएर जोडिएको भएर मलाई लाग्दैन कि यसमा सरहरूले चाहेको जस्तो व्यवस्था सृजना गरिहाल्न मिल्छ जस्तो मलाई लाग्दैन। संविधानको दृष्टिकोणबाट मैले हेर्दाखेरि चाहिँ म शिक्षा मन्त्री छोटो कार्यकाल हुँदै गर्दाखेरि मैले एउटा प्रश्न सुरुमै एउटा अध्ययन गर्न लगाएको थिएँ, जस्तै कतिवटा पालिकामा शिक्षा हेर्ने डेडिकेटेड अधिकारी हुनुहुन्न भनेर मैले रिसर्च गर्न लागेको थिएँ विभागलाई। झन्डै झन्डै 100वटा पालिकामा शिक्षा हेर्ने शिक्षाको त्यो शाखामा अधिकृत हुनुहुन्थेन। त्यो अवस्था आजको छ। अब त्यो गर्ने भनेको त अब त्यहाँ क्षमता भएन नि त, जहाँ शिक्षाको अधिकारी नै छैन त्यसो
तपाईँको भनाइ पनि स्थानीय तह मातहत रहन सक्छ, तर उनीहरूको क्यापासिटी बढाउनुपर्छ।
बढाउनु पर्छ। त्यहाँ चाहिँ सङ्घीय सरकारको भूमिका हुन सक्छ।